दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना विरुद्धको खोप अभियान प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। शनिबार लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र भैरहवामा खोप अभियानको निरीक्षणका क्रममा मन्त्री त्रिपाठीले पहिलो चरणमा प्रभावकारी ढङ्गले स्वास्थ्यकर्मी र सफाईकर्मीलाई खोप प्रदान गर्न आग्रह गर्नुभयो। नेपालमा आएको खोप अरू देशमा परीक्षण भइसकेकाले ढुक्क भएर लगाउन र सरसफाईकर्मीलाई सहज रूपमा खोप केन्द्रसम्म आउने वातावरण बनाउन निर्देशन दिनुभयो। अस्पतालको खोप केन्द्रको निरीक्षणपछि मन्त्री त्रिपाठीले प्रदेश स्वास्थ्य निर्देशनालयका अधिकारी र अस्पताल पदाधिकारीसँग छलफल गर्नुभएको थियो। शुक्रबार भरतपुर, नवलपुर र परासीका अस्पतालमा खोप अभियानको निरीक्षण गर्नुभएका मन्त्री त्रिपाठीले शनिबार बुटवल र भैरहवामा खोप अभियानको निरीक्षण गर्नुभएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको माडीमा बनाउन लागि राम मन्दिरबारे नबोलेको भन्दै पुष्पकमल दाहाल प्रचण्डमाथि प्रश्न उठाउनु भएको छ। शनिबार भरतपुरमा नेकपा ओली समूहले आयोजना गरेको जनसभामा ओलीले प्रचण्डको नाम नलिई त्यही क्षेत्रबाट चुनाव जितेका सांसदले राम जन्मभूमि अयोध्याबारे नबोलेको बताउनुभयो। उहाँले भन्नुभयो, यही जिल्लाबाट छानिएका त्यही क्षेत्रबाट निर्वाचित सांसद राम जन्मभूमि अयोध्यामा राम मन्दिर बनाउने कुरा किन चुइक्क बोल्न सक्नुहुन्न? उहाँले अघि भन्नुभयो, कसका डरले बोल्न सक्नुहुन्न? बडा सक्कली राष्ट्रवादी भएर हिँड्नु भएको छ त। अयोध्यामा भव्य राम मन्दिर बनाउन राम र सीताको मूर्ति बनिसकेको भन्दै उहाँले आगामी रामनवमीमा प्राण प्रतिष्ठा गर्ने बताउनुभयो। प्रचण्डलाई जिताउन दुई पटक चितवन आएको भन्दै उहाँले भन्नुभयो, मैले माडीलाई मणि बनाउँछु भनेको थिएँ, जसका लागि भोट मागे उही मणि होइन, कुहिएको आलु जस्तो निस्किएपछि कहाँबाट हुन्छ? उहाँले मणि बनाउन अगुवाई गर्नुहोला भनेको विरोध गर्न र खुट्टा तान्दैमा ठिक्क भयो। आगामी वैशाखमा मध्यावधि चुनाव हुँदैन भनेर गरिएको प्रचार सत्य नभएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले भरतपुर गोन्द्राङ नारायणगढ सडक 6 लेन विस्तार र सिटी हल शिलान्यास समेत गर्नुभयो। सिटी हल भरतपुरमा बन्ने भए पनि महानगरपालिकाकी मेयर रेणु दाहालले कार्यक्रममा सहभागी हुनु भएन। उहाँले गरेको विरोधतर्फ सङ्केत गर्दै ओलीले भन्नुभयो, 1 अर्ब 20 करोड रकम हामीले पठाउने अनि केटाकेटीले शिलान्यास गर्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप दिने आफ्नो बाचा फेर्नु भएको छ। भारतबाट 10 लाख खोप अनुदान पाएपछि नेपालले 14 माघमा कोभिड-19 विरुद्ध खोप अभियान सुरु गरेको थियो। खोप अभियान शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई निशुल्क कोरोना खोप दिने बताउनु भएको थियो। तर सरकारी अधिकारीहरूले नै खोप चरणबद्ध रूपमा प्राप्त हुने भएकाले नियमित अभियान चलाउँदा पनि जनसङ्ख्याको 72% बालबालिका बाहेकलाई खोप दिन 1 वर्षभन्दा बढी समय लाग्ने बताएका थिए। साथै भारतले अनुदानमा दिएको 10 लाख बाहेक थप खोप आउने सुनिश्चित भएको छैन। चितवनमा शनिबार आयोजित आमसभामा प्रधानमन्त्री ओलीले खोपबारे बोली फेर्नुभयो। अबको 3 महिनाभित्र फ्रन्टमा काम गर्नेहरूलाई खोप दिने भन्दै उहाँले भन्नुभयो, बाँकी जनतालाई क्रमशः 2021 भित्र खोप लगाएर कोभिड-19लाई नेपालबाट भगाउँछौँ, बाँकी विश्वले पनि भगाउँछ भन्ने विश्वास लिएका छौँ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीमा मात्र होइन सडकमा पनि एक तिहाई भएको दावी गर्नुभएको छ। केपी ओली पार्टी केन्द्रीय कमिटीमा त एक तिहाई पनि छैन, तर सडकमा मेरो हुन्छ भन्ने गर्नुहुन्थ्यो। अस्ति धनगढीमा सभा गरेपछि उहाँको फुर्ती बढेकै थियो। शनिबार धनगढीमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, आज तपाईँहरूले सडकमा पनि केपी ओली एक तिहाई नै हो भन्ने साबित गरिदिनु भयो। जुर्मुराएको सुदूरपश्चिमले तानाशाह विरुद्ध झुक्दै नझुक्ने सन्देश दिएको समेत उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभयो। शनिबार धनगढीमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले बहुमत पाएको प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न नपाउने बताउनुभयो। संविधानको धारा 76 को 1 र 2 अनुसार बनेको प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न पाउँदैन भनेर सबैले भनेको भन्दै उहाँले भन्नुभयो, संसद पुनर्स्थापना हुन्छ, केपी ओलीको बहिर्गमन हुन्छ, त्यसबाहेक अर्को विकल्प छैन उहाँले भन्नुभयो। उहाँले अगाडि थप्नुभयो, केपी ओली अस्ताउँदा सूर्य हुन्, त्यसैले अर्को पार्टी खोले एमाले। त्यो पार्टीको चिन्ह डाँडामा अस्ताउँदो सूर्य छ, त्यही अस्ताउँदै गरेको सूर्य बोकेर ओली बिदा हुँदैछन् उहाँको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। औपचारिक रूपमा विभाजन हुन बाँकी नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई समूह मध्ये ओली पक्षले लुम्बिनी प्रदेशमा प्रदेश र जिल्ला कमिटी पुनर्गठन गरेको छ। ओली पक्षको बुटवलमा बसेको प्रदेश कमिटी बैठकले प्रचण्ड माधव नेपाल पक्षमा खुलेर लागेका पदाधिकारीलाई हटाएर आफ्नो समूहका नेताहरूलाई जिम्मेवारी दिएर कमिटी पुनर्गठन गरेको हो। सो समूहले लुम्बिनी प्रदेश कमिटिको अध्यक्षमा प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीलाई चयन गरेको छ। पार्टी एकतापछि यहाँ प्रचण्ड माधव पक्षकी अन्सरी घरती प्रदेश अध्यक्ष हुनुहुन्थ्यो। ओली पक्षको प्रदेश कमिटी बैठकले प्रदेशका 12 मध्ये रोल्पा र रुकुम पूर्व बाहेकका 10 जिल्लाको नेतृत्व पनि हेरफेर गरेको छ। जसअनुसार रूपन्देहीमा यस अघिकै शिवराज सुवेदीले संयोजकको जिम्मेवारी पाउनु भएको छ। सहसंयोजकमा तेजेन्द्र केसी र सचिवमा अनुप बराललाई चयन गरिएको छ। बराल पूर्व माओवादीमा रामबहादुर थापा बादल समूहका हुनुहुन्छ। उहाँ हालै मात्र प्रचण्ड पक्षका प्रदेश सांसद दधिराम नेउपानेसँगै ओली पक्षमा लाग्नु भएको हो। रूपन्देहीमा प्रचण्ड माधव पक्षका निर्मल जीसी सचिव रहनु भएको थियो। नवलपरासी पश्चिममा दिपेन्द्र अधिकारीलाई जिल्ला संयोजक तोकिएको छ। जिल्ला अध्यक्ष भविश्वर तिवारी प्रचण्ड माधव समूहका हुनुहुन्छ। सचिवमा यसअघिकै तुलसी पासी चयन हुनुभएको छ। कपिलवस्तुमा यसअघिकै झविलाल पोखरेललाई संयोजक बनाइएको छ। त्यस्तै मुख्यमन्त्री शङ्कर पोखरेलको गृह जिल्ला दाङको संयोजकमा हुकुमबहादुर बस्नेत र सचिवमा मनोहर बुढाथोकी चयन हुनुभएको छ। बाँकेमा सूर्य ढकाललाई संयोजक, किस्मत कक्षपतिलाई सहसंयोजक र प्रमोद धिताललाई सचिव बनाइएको छ। बर्दियामा लालबहादुर श्रेष्ठ संयोजक, शालिग्राम अधिकारी सहसंयोजक र पदम ढकालले सचिवको जिम्मेवारी पाउनु भएको छ। बर्दियामा प्रचण्ड माधव पक्षका भवन कुमार थारू अध्यक्ष हुनुहुन्छ। प्युठानमा यसअघिका तुलसीराम शर्मा नै संयोजक सहित पदाधिकारी छन्। शर्मा सुरुमा वामदेव पक्षमा उभिनु भएको थियो। गुल्मीमा यसअघिकै मधुकृष्ण पन्तलाई संयोजक बनाइएको छ। अर्घखाँचीमा प्रदेश सांसद रहनुभएका ओली पक्षका यसअघिकै चेतनारायण आचार्य नै संयोजक बन्नु भएको छ। पाल्पामा यसअघिकै नारायण प्रसाद आचार्यलाई संयोजक र ओमबहादुर घरतीलाई सचिवको जिम्मेवारी दिइएको छ। रोल्पा र पूर्वी रुकुममा प्रचण्ड माधव पक्षको वर्चस्व भएकाले यी जिल्लामा पुनर्गठन गरिएको छैन। रोल्पा र रुकुम पूर्वमा प्रचण्ड माधव पक्षका क्रमशः सुरेन्द्र घरती र मेघबहादुर श्रेष्ठ अध्यक्ष रहेका छन्। ओली समूहका लुम्बिनी प्रदेश अध्यक्ष लीला गिरीले प्रधानमन्त्रीलाई पार्टीभित्रबाटै घेराबन्दी गरेर काम गर्न नदिएपछि संसद विघटन गरेर ताजा जनादेशमा जाने निर्णय भएको र अब पार्टीलाई सही ढङ्गले अगाडि बढाउँदै चुनावमा केन्द्रित हुन कमिटीहरू पुनर्गठन गर्नु परेको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। काठमाडौँमा पालिएका पंक्षीमा बर्ड फ्लूको संक्रमण भेटिएको छ। तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 साङ्ले खोला फुटुङका स्थानीय कृषकले पालेका टर्की र हाँसमा बर्ड फ्लू भेटिएको हो। त्यहाँ टर्की र कुखुरा मरेपछि ल्याइएको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा शुक्रबार बर्ड फ्लू रोग पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। रोग पुष्टि भएको क्षेत्रबाट रोग अन्यत्र फैलन नदिन सङ्घ, प्रदेश र स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गरी रोग देखिएको क्षेत्रमा रहेका करिब 2350 वटा घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिसकिएको विभागले जनाएको छ। यस क्रममा 1865 हाँस, 622 बट्टाई, 32 कुखुरा, 25 टर्की, 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको छ। रोग देखा परेको क्षेत्रलाई पुनः निसंक्रमण समेत गरिएको विभागले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। 2062-63को जनआन्दोलनको रक्तपात बढ्दै थियो। 26 चैतको बिहान पोखरा पृथ्वीनारायण क्याम्पस बगरदेखि राजनैतिक दल र विद्यार्थीको र्याली महेन्द्र पुलतिर आउँदै थियो। महेन्द्र पुल आइपुग्दा आन्दोलनमा ठूलो संख्या मिसिसकेको थियो। महेन्द्र पुल चोकमै नेपाल टेलिकमको छतमा नेपाली सेना बसिरहेको थियो। सेनाले आन्दोलनलाई अगाडि बढ्न नदिएपछि आक्रोशित भिडबाट टेलिकमतिर ढुङ्गा हान्यो। सेनाले गोली चलायो। काभ्रे उग्रचण्डीका भीमसेन दाहाल भुइँमा भुक्लुक्क ढले। दाहाल दोस्रो जनआन्दोलनमा ज्यान गुमाउने पहिलो शहीद बने। महेन्द्रपुल चोक नेर उनै दाहालको शालिग बनाइएको छ। शनिबार दोस्रो जनआन्दोलनका प्रथम शहीद तिनै भीमसेनको शालिग अघि उभिएर कवि, लेखक तथा नागरिकले तेस्रो जनआन्दोलनको आह्वान गरेका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध शनिबार भएका नागरिक आन्दोलनका सहभागीले संविधानको रक्षाका लागि तेस्रो जनआन्दोलन गर्ने दिन आउन सक्ने चेतावनी दिएका हुन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल आयल निगमले उपभोक्तालाई प्रत्यक्ष भार पर्ने गरी व्यवसायीको कमिसन वृद्धि गरेको छ। निगम सञ्चालक समिति बैठकले विक्रेताहरूले पाउँदै आएको कमिसन वृद्धि गर्ने निर्णय गरेको हो। अहिले विक्रेताले पेट्रोलमा कुल मूल्यको 3% र डिजेलमा 2.65% कमिसन पाउँछन्। अब पेट्रोलमा 0.395 र डिजेलमा 0.47% कमिसन थप हुनेछ। यो निर्णयसँगै व्यवसायीहरूको कमिसन प्रति लिटर डिजेलमा 21 र पेट्रोलमा 12 पैसा वृद्धि हुने छ भने एक ट्याङ्कर पेट्रोलमा 2400 र डिजेलमा 4200 रुपैयाँ थप हुनेछ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै कमभन्दा कम रकममा व्यवसायीहरूको माग सम्बोधन गरेको आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले दावी गर्नुभएको छ। व्यवसायीले कमिसन 1 रुपियाँ पाउनुपर्ने माग राखेका थिए। 12 र 21 पैसामा समाधान निकालिएको छ, पौडेलले भन्नुभयो। विक्रेताहरूले पाउने थप कमिसन उपभोक्ताबाट असुल गरिनेछ। व्यवसायीको कमिसन वृद्धिका कारण डिजेल र पेट्रोलको उपभोक्ता मूल्यमा औसत 36 पैसा समायोजन हुने निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। उहाँका अनुसार प्राविधिक क्षति बापत व्यवसायीले पाउँदै आएको जर्ती सुविधा भने स्थगन गरिएको छ। 12,000 लिटरमा 30 लिटर जर्ती सुविधा दिने गरिएको थियो। निगमको नयाँ निर्णयसँगै व्यवसायीहरूले आइतबारदेखि गर्ने भनिएको आन्दोलन फिर्ता लिएका छन्। उनीहरूले आइतबारदेखि बागमतीमा पेट्रोल बिक्री नगर्ने बताएका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 मा आगलागी हुँदा एक बालक र एक बालिकाको ज्यान गएको छ। स्थानीय वासी टेकबहादुर निरौलाको मतानमा शनिबार दिउँसो करिब 2 बजे आगलागी हुँदा उनीहरूको मृत्यु भएको सोलुखुम्बु प्रहरीले पुष्टि गरेको छ। आगलागीमा परी ज्यान गुमाउनेमा टेकबहादुरका 7 वर्षीय नाति सुगम र 4 वर्षीय नातिनी सुदिशमा रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक महेन्द्र दर्नालले जानकारी दिनुभयो। माथिल्लो तलामा घाँस लगायतका सामग्री राखिएको मतानमा बालबालिकाले लाइटर खेलाउँदा आगलागी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। बालक र बालिकाको शव परीक्षणका लागि जिल्ला अस्पताल फाप्लु लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। आगो ताप्ने क्रममा शरीर जलेर गम्भीर घाइते भएकी खोटाङको खोटेहाङ गाउँपालिका 7 खोटाङ बजार स्थित धनमुडाकी 101 वर्षीय हिमादेवी अधिकारीको शुक्रबार मृत्यु भएको छ। गाई वस्तुलाई खोले पकाउन बालिएको आगो ताप्ने क्रममा शुक्रबार बिहान लुगामा आगो सल्किएर शरीर नै जलेपछि गम्भीर घाइते भएकी हिमादेवीको उपचारका क्रममा मृत्यु भएको हो। शरीरमा लगाएको लुगाबाट सल्किएको आगोले जलेर गम्भीर घाइते भएकी हिमादेवीको घरमै स्वास्थ्यकर्मी झिकाएर उपचार गराउने क्रममा मृत्यु भएको वडा अध्यक्ष शिवप्रसाद फुयालले बताउनुभयो। मृतक हिमादेवी सो गाउँपालिका भरकै सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्थ्यो। वडा अध्यक्ष फुयालका अनुसार वृद्ध अवस्थाका कारण हिमादेवी लामो समयदेखि बोल्न असमर्थ हुनुहुन्थ्यो। लुगा डढेको गन्धका आधारमा आफन्तले थाहा पाएपछि हिमादेवीलाई जलिरहेको अवस्थामा उद्धार गरेका थिए। हिमादेवीको मृत्यु भएको बारेमा थप जानकारी आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक गोविन्द शाहले बताउनुभयो। हिमादेवीको शव परीक्षणका लागि प्राथमिक स्वास्थ्य केन्द्र चिसापानी पठाइएको गाउँपालिका प्रमुख प्रदीप राईले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण सखुवा वितरण केन्द्र अन्तर्गत ढल्केबर नोलाइड धनुषामा कार्यरत 4 जना कर्मचारीलाई घुस रकमसहित पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। पाँचौं तहका सुपरभाइजर जगत नारायण शाह, तेस्रो तहका इलेक्ट्रिसियन एम कुमार महतो, जलाधारी प्राविधिकको रूपमा कार्य गर्ने नवलकिशोर राउत र दोस्रो तहका मनोहर कुमार महतोलाई अख्तियारको टोलीले पक्राउ गरेको हो। नयाँ मिटर जडान गर्ने क्रममा सेवाग्राहीसँग अतिरिक्त रकम माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा बर्दिवास स्थित अख्तियार कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई सेवाग्राहीबाट लिएको 5,000 रुपियाँ घुससहित पक्राउ गरेको आयोगका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।